आदरणीय दर्शक महानुभावहरू नमस्कार, म कुमार प्रसाद यतिखेर उपस्थित भएको छु सुनौलो खुसी युट्युब च्यानलमा र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ प्रजेश कटवालले। आज हामी कुरा गर्दैछौँ कलाकारहरूले सहयोग गरिरहेका छन्। यति बेला कोरोनाको कहर छ, मानिसहरू घरमै बसिरहेका छन्, कतिपय कलाकारहरू पनि घरमै रमाइरहेका छन्, कतिपय कलाकारहरू यतिखेर सहयोग गरिरहेका छन् र सहयोग सम्बन्धी हामीले एउटा विशेष रिपोर्ट तयार गरेको छौँ। हेर्नुहोस् यो विशेष रिपोर्ट।
अभिनेता निखिल उप्रेती फिल्मको नायक त हुन् नै, उनी अहिले फिल्मको मात्र होइन वास्तविक जीवनको पनि नायक भएको प्रमाणित भएको छ। अभिनेता निखिल उप्रेती अहिले कोरोनाबाट पीडित भएका मानिसहरूलाई उद्धार गरिरहेका छन्। समाज डेन्टल हस्पिटलको समन्वयमा अभिनेता निखिल उप्रेती र अभिनेत्री सञ्चिता लुइटेलको टिमले काठमाडौँ उपत्यकामा स्वास्थ्यकर्मीसहित अक्सिजन र निशुल्क एम्बुलेन्स सेवा सञ्चालन गरिरहेको छ। पैसा नभएर उपचार गर्न नसक्ने व्यक्तिहरूलाई निखिल उप्रेतीको टिमले निशुल्क एम्बुलेन्स सेवासहित स्वास्थ्यकर्मी र अक्सिजन प्रदान गरिरहेको हो। त्यस्तै निखिल उप्रेती र सञ्चिता लुइटेलको टिमले काठमाडौँमा खान नपाएर भोकै बसेका मानिसहरूलाई पनि खाना खुवाइरहेको छ। मिडियामा आफूले गरेको सामाजिक कार्यको बारेमा खासै बोल्न नचाहने फिल्मका नायक निखिल उप्रेती यति बेला वास्तविक जीवनमा पनि नायक भएको प्रमाणित भएको छ। एक समयका चर्चित नायक रमित ढुङ्गाना पनि सामाजिक कार्यमा अघि सरेका छन्। उनले बालबालिका तथा महिला शिक्षा फाउन्डेसन नेपालको लागि 1 लाख नगद सहयोग गरेका छन्। यस्तै उनको टिमले भुटानी शरणार्थीहरूको लागि समेत सहयोग गरेको सामाजिक सञ्जालबाट जानकारी दिएका छन्। यता नायक दिलीप रायमाझीले पनि इन्द्रेणीसँगको सहकार्यमा सहयोग गरिरहेका छन्। यस्तै यता नायिका करिश्मा मानन्धरले पनि चलचित्र प्राविधिकहरूलाई सहयोग गरेकी छिन्। अप्ठ्यारो अवस्थामा आफ्नो जीवन चलाइरहेका प्राविधिकहरूलाई चामल र दाल लगायतको खाद्यान्न करिश्माले वितरण गरेकी हुन्।
हामीले तपाईँलाई देखाइ नै हाल्यौँ कलाकारहरूले सहयोग गरेको विशेष रिपोर्ट र उनीहरूले मानिसहरूलाई सहयोग गरिरहेका छन् यति बेला र उनीहरूको कार्यलाई हामी तारिफ पनि गर्न चाहन्छौँ। र यतिखेर हामी अन्तिममा छौँ र अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर साथ दिनुहोला र बेल आइकनलाई पनि दबाउनु होला र त्यहाँबाट तपाईँहरूले सूचनाहरू पाउनुहुनेछ। र आजको लागि बिदा हुन चाहन्छु। नमस्कार।
अर्को पनि।